नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति कम बोल्ने भनेर टिप्पणी गरेपछि सभापति शेरबहादुर देउवाले मञ्चबाटै जवाफ फर्काएका छन्। नेपाली काङ्ग्रेसका कोशी प्रदेश सम्मेलनलाई सम्बोधन गर्ने क्रममा सभापति देउवाले गगनलाई लक्षित गरेर बढी बोल्नेले आफैलाई सिध्याउने भनेका हुन्। पहिला बोलेका महामन्त्री थापाले आफूले सभापति कम बोल्ने भएको कारणले उनको पनि समय लिएर लामो समय बोलेको बताएका थिए। ठट्टाकै शैलीमा भए पनि देउवाले मञ्चबाटै बढी बोल्नेले आफैलाई सिध्याउँछ, कम बोल्नेले अरूलाई सिध्याउँछ, उनको यो टिप्पणी लगत्तै दर्शक दीर्घमा हाँसो गुन्जिएको थियो। केही नेताले मञ्चबाट खित्का छाडेका थिए। देउवाले लगत्तै प्रष्टीकरण दिए, माफ गर्नुहोला, मैले ठट्टा मात्रै गरेको हो। देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बीआरआई सम्झौता भएकोमा खुसी व्यक्त गरेका छन्। उनले अहिलेसम्म बहुपक्षीय संस्थाहरूबाट मात्रै नेपालले ऋण लिएको र देश विदेशबाट ऋण नलिने भनेर ओलीले पनि प्रश्न पारिसकेको बताएका छन्। राजनीतिक स्थायित्वका लागि एमालेसँग सहकार्य गरेको बताएका उनले बीआरआईमा अनुदान लिएर आउने कुरा ओलीले गरेकोमा धन्यवाद पनि दिएका हुन्। उनले भने, ओलीजीसित हामीले सरकार बनाएका छौँ, स्थायित्वका लागि ओलीजीसँग सरकार बनाउनु परेको हो। दुईवटा पार्टी मिल्दा स्थायित्व हुन्छ। ओलीले काम पनि राम्रो गर्नुभएको छ, ढाँट्ने कुरा छैन। भर्खरै चीनमा गएर देशको हितमा महत्त्वपूर्ण निर्णय गरेर आउनु भएको छ। उहाँले ग्रान्ट लिएर आउने कुरा गर्नुभयो, यसका लागि ओलीजीलाई धन्यवाद दिन चाहन्छु, सभापति देउवाले भनेका छन्।